पार्टनर।
यो हो मेरो प्राण भन्दा प्यारो माइती घर, माइती घर, माइती घर।
म त बिना अधुरी हुन्छु। बसन्त बिना त केशरी बेरङ्गी हुन्छ।
आज जे छ भोलि हुन्न, हिजो भएको फर्किँदैन। पूर्व हुँदै पश्चिम ढल्छ, घाम छायाले पर्खिँदैन। विपनालाई भुलिसके सपना आउँछ बेसरी, फुल झैँ फुल्दै झर्दै गरिरहन्छु म केशरी।
कहाँ हुनुहुन्छ तपाईँ?
तिमी मसँग रिसाएकी त छैनौ नि?
म रिसाए नि नरिसाए नि तपाईँलाई के फरक पर्छ र? त्यो फोन बोकेको के काम? अघि नै फोन गर्नु पर्दैन? भन्नु कहाँ हुनुहुन्छ?
भयो, तिमी रिसाएकी रहेछौ। भोलि रिस मरेपछि फोन गर्छु।
या म रिसाएकी छैन के, बरु तपाईँ कहाँ हुनुहुन्छ भनेर आत्तिएकी छु।
उसो भए गाह्रो नमानी ढोका खोल न त, म बाहिरै छु।
के रे, अघि नै भन्नु पर्दैन? पर्ख्नु है, म आइहालेँ। सरी, अब म तपाईँसँग कहिले पनि रिसाउँदिनँ। मैले तपाईँलाई के के भने, तपाईँको चित्त दुख्यो होला है, मसँग रिस पनि खुब उठ्यो होला। एकछिन त मलाई लाग्यो मैले रिसको चोकमा केशरीसँग जानु भनेकोले केशरीसँगै बिहे गर्न जानुभयो होला भनेर मेरो त मुटुले ठाउँ नै छोड्यो। अबबाट म तपाईँलाई कहिले पनि केही भन्दिनँ अनि तपाईँको मन पनि दुखाउँदिनँ। सरी, अब हिँड्नुहोस् भित्र।
केशरी पनि मैसँग आएकी छे।
उसलाई किन ल्याउनु भएको यहाँ?
म एक्लै हुन्छु भनेर पुर्याउन आएकी।
अब फर्कँदा ऊ एक्लै हुन्छ भनेर तपाईँ जाने होला होइन? आखिर कहिलेसम्म चल्छ तपाईँहरूको यो चर्ती कला?
तिमीलाई के भएको छ भन त? जे कुरामा पनि शङ्का मात्र गर्छौ।
शङ्का गर्छु, किनकि मसँग शङ्का गर्ने अधिकार छ। तपाईँ जसरी म रात बिरात हराएँ भने कोही केटा साथमा लिएर आएर यसरी मध्यरातमा ढोका ढकढकाउन आयो भने तपाईँ के गर्नुहुन्छ?
निसङ्कोच मलाई भित्र हिँड भन्नुहुन्छ कि प्रश्न गर्नुहुन्छ?
असल नियतले हराउनु र बदनियतले हराउनु फरक कुरा हो। म केशरीलाई पैसाको आपत परेर उसलाई पैसा सापटी दिन गएको थिएँ, अनि आउँदा रात परेर ऊ मलाई पुर्याउन आएकी हो।
हामीले बिहे गरेको एक वर्ष पनि पुरा भएको छैन। यो बिचमा हाम्रो सम्बन्ध कहिले पनि मिठो भएन, अन्तत डिभोर्ससम्म पनि पुग्यो। फेरि पनि हामीले हाम्रो सम्बन्ध बचाउनको लागि सम्झौता गरेका छौँ। यसरी यति लामो जिन्दगी चल्दैन बसन्त। तपाईँ यहाँ मन उतै छोडेर शरीर मात्रै लिएर आउनुभयो। सक्नुहुन्छ भने तन मन दुवै लिएर आउनु, होइन भने म तपाईँको तनको भोकी छैन, तपाईँको मनदेखिको माया चाहिएको हो मलाई। तपाईँ उसलाई छोड्न नसक्ने अनि ऊ सधैँभरि तपाईँको सहारा खोजिरहने, के सधैँभरि उसैलाई रखेल बनाएर राख्ने सोच छ तपाईँको?
सिर्जना, म माथि तिम्रो अधिकार छ भन्दैमा अरूमाथि यसरी दोष नलगाऊ। हो, उसको मेरो सम्बन्ध बच्चा बेलादेखिको हो। मलाई पर्दा ऊ र उसलाई पर्दा म जहिले साथ दिन्छु। चाहना त जिन्दगीभर सँगै हुनु थियो, तर परिस्थिति अर्कै भइदियो। फेरि पनि म उसलाई छोडेर तिमीसँग आएर बसेको छु, तिमीलाई साथ दिएको छु, र पनि तिमी मलाई शङ्का गर्छौ।
चित्त दुख्यो होइन उसको बारेमा नराम्रो सुन्दा? हो, मेरो पनि चित्त दुख्छ तपाईँ उसँग हिँड्दा, उसको बारेमा सोच्दा अनि उसको ख्याल राख्दा। सोध्नु उसलाई, म तपाईँको अङ्गालोमा बाँधिँदा उसको मन दुख्छ कि नै भनेर। यदि तपाईँ मेरो हो भने मेरो मात्रै हुनुपर्छ, न कसैको बारेमा सोच्न पाउनुहुन्छ न भेट्न पाउनुहुन्छ। आज तपाईँले एउटा कुरा फाइनल गर्नुपर्छ कि मेरो मात्रै भएर सधैँभरि मसँगै यहीँ बस्नु, कि त उसकै भएर मेरो जिन्दगीबाट टाढा गइदिनु। यदि मेरो हुनुभयो भने हामी बिचमा ऊ कहिल्यै पनि कुनै रूपमा आउन पाउँदिन, अनि उसको हुनुभयो भने म तपाईँको अगाडि कहिले पनि आउँदिनँ। भन्नु, ऊ कि म? थाहा छ मलाई, तपाईँ केही पनि बोल्नुहुन्न। यसको जवाफ म दिन्छु तपाईँलाई। पख्नु एकछिन।
के हो यो सब? तैँले मलाई यहाँ के भनेर ल्याएको थिइस्? देखिस् होइन उसको मनभित्र म प्रति कति घृणा रहेछ? पाइस् होइन जवाफ? सिर्जनाले तँलाई गर्ने माया कति निश्चल र पवित्र रहेछ। मैले सधैँ सिर्जनाले धोका पाउन हुन्न भन्दै उसको इज्जतको ख्याल गर्दै उसैलाई साथ दिन भने। त मसँग रुँदै आउँदा पनि उसैसँग जा भनेर पठाएँ। तर आज उसले हाम्रो मायाको अपमान गरी मलाई तेरो रखेल भने।
तपाईँ मेरो जिन्दगीबाट जानुभन्दा अगाडि म आफै तपाईँको जिन्दगीबाट जान्छु। Good bye.
पागल नबन सिर्जना, बुवा घरमा नभएको बेलामा यति ठुलो निर्णय नल्याऊ।
निर्णय त मैले पहिले लिइसकेकी थिएँ। तपाईँसँग डिभोर्स गरेर ठिकै गरेकी रहेछु। गल्ती गरेँ, डिभोर्स भइसकेपछि पनि तपाईँसँग मिलेर बसेर। अब त्यही गल्तीलाई सुधार्दैछु। माफ गर्नुहोला, मध्यरातमा घरमा आएको पाहुनालाई मैले बास दिन सकेँ। मलाई माफ गर्नु बसन्त, मैले आज सहनै सकिनँ। मसँग भएर तपाईँको जिन्दगी नर्क भयो। मैले तपाईँको खुसीको लागि आज आफैले आफ्नो मुटुमा छुरा हाने।
रातभर भन्न डराकी जम्मा 2 घन्टाको बाटो हो, 9 बजेसम्म पुग्छु।
मैले भनेको कहिले पनि नजा। अब मैसँग बस, सधैँभरि मेरै भएर। ए, मैले तेरो हात समाएँ। आजसम्म जे जे भयो भयो, अब यो हात जिन्दगीभरि छोड्दिनँ। यदि तैँले यसलाई छुटाएर जाने कोसिस गरिस् भने यता हात छुट्यो सम्झी मेरो सास पनि टुट्यो।
अब ढिला भयो केशु, म वचनले बाँधिएको छु। सिर्जनाको बुवा तीर्थ जाँदा अब मेरो जिन्दगी त्यही घरमा सिर्जनासँग बिताउने वचन दिएपछि मात्र उहाँ तीर्थ निस्कनु भएको।
अनि मलाई दिएको वचन त्यसको कुनै मूल्य थिएन। तैँले के भन्थिस् थाहा छ? म त बाहेक अरू कसैको पनि हुँदिनँ। यदि कसैको हुनु परेछ भने म जिउँदो रहँदिनँ भनेर भन्थिस्। अझ तेरो सिउँदोमा सिन्दुर भन्ने यो दुनियाँमा म बाहेक अरू कोही जन्मेकै छैन भनेर पनि भन्थिस्। त्यो सबै वचन कहाँ गयो? मलाई जवाफ दे।
के भयो केशरी तँलाई? तँसँग यो जिद्दीपन कहाँबाट आयो? किन मसँग जवाफ माग्दैछस्? सबै कुरा तँलाई थाहा छ त। हामी सँगसँगै बग्दा बग्दै कुन बेला वल्लो किनार र पल्लो किनार पुग्यौँ भनेर।
हामी किनारा बनेका होइन जो कहिले भेट नहुनलाई। हामी उल्लो किनार र पल्लो किनारतिर अल्मलिएका हौँ, बाटो बिराएका हौँ। अब फेरि जोडिन सक्छौँ। र मलाई थाहा छ, म इमान्दार बन्न खोज्दा, धेरै बुझक्की बन्न खोज्दा अनि आफू दबिएर अरूको भलाइ होस् भन्ने चाहँदा भाग्यले मबाट सबै कुरा खोसेको हो। अब म भाग्यको भरमा होइन, आफ्नो लागि आफै विधाता बन्छु। र मेरो मन भन्दैछ अब त कहीँ पनि जाँदैनस्। यदि त कहीँ जान्छस् भने तैँले फेरि यो केशरीको जिउँदो अनुहार देख्न पाउँदैनस्।
तेरो यही जिद्दी, यही आत्मविश्वास पहिले आएको भए आज परिस्थिति अर्कै हुन्थ्यो।
अझै पनि के बिग्रेको छ र? तेरो जिन्दगीमा पहिलेदेखि म थिएँ, सिर्जना पछि आएकी हो। सिन्दुर लगाएर ल्याउँदैमा वर्षौँदेखिको प्रेमभन्दा सिन्दुर कसरी अगाडि हुन्छ? अब त तेरो सम्बन्ध विच्छेद भयो। कानुनी रूपमा त एक्लो छस्। खालि सिन्दुरको मान राख्न मात्रै त सिर्जनाको पछि लागेर गएको होस्। अब तैँले निर्णय लिनै पर्छ, प्रेम बिनाको सिन्दुर कि प्रेम?
बाको फोन।
उठान।
हजुर,
कहाँ गएको त? आफ्नै गाउँमा आएर पनि घरै नपसी कहाँ हराइस्? यहाँ हामी तेरो चिन्ताले सुत्नै सकेनौँ। अघिदेखि फोन गरेको बल्ल लाग्यो।
कसले भने म गाउँ आएको थिएँ भनेर?
तेरो मामाले भान्जा केशरीको घर गएका छन् भन्दै थियो। म केशरीको घर पनि गएको थिएँ, ढोकामा तालचा लागेको थियो। त्यसपछि झनै डर लाग्यो। यताउति दायाँ बायाँ कसैलाई सोधौँ भने झन् केशरी र बसन्त भागेछन् भनेर हल्ला गर्छन्। अहिले तिमीहरू कहाँ छौ भन् त?
हामी सँगै छौँ, भागेर कतै गएको छैनौँ।
तैँले भागेका छैनौँ भनेर हुन्छ? यति राति बिना कारण केटा र केटी घरमा ताला लगाएर गायब भएपछि दुनियाँले तिमीहरूलाई चोखो भन्छ? तिमीहरू जहाँ छौ खुरुक्क घर आऊ, दुनियाँलाई भन्ने बाटो नद्याऊ।
ल ल आउँछौँ, अहिले फोन राख्नु, धेरै हल्ला नगर्नु।
के भन्यो उसले? बिहे गरेछन् बसन्त र केशरीले?
खै के गरेको, पागल भयो तिम्रो छोरो। हामीलाई दुःख दिन बाहेक केही जान्दैन त्यो। झन् ससुराली गएर केशरीसँगको माया पिरिम छुट्ला, सृजनासँग घर बस्ला भनेर मैले नै जान त बाबु भनेर स्वीकृति दिएर पठाएको। उसको चाल भने यस्तो छ। ससुराली बसेको मान्छे यहाँ किन आएको, फेरि केशरीले लिएर किन हिँडेको?
यो सबै तपाईँले गर्दा भएको हो के? बिहान केशरी पैसा माग्न आउँदा खुरुक्क दिएर पठाएको भए ऊ यहाँ आउने नै थिएन। उसैलाई पैसा दिन आएको हो पक्का पनि। अब उनीहरूले बिहे गरे त म झनै खुसी हुन्थेँ।
अनि बिहे गर्ने पनि एउटा तरिका हुन्छ नि। हामीले तिमीहरू बिहे गर भनेर अनुमति दिएकै हो, अनि उनीहरू चाहिँ आफू चाहिँ बिहे नगर्ने अनि रातारात यसरी भाग्नुपर्ने स्थिति के आयो भन त?
केही न केही परिस्थिति नआई उसले त्यसो गरेन होला। बेकारमा किन गाली गर्नुहुन्छ? भयो सुतौँ, फेरि फोनमा कुरा भइहाल्यो, किन पिर गर्नु पर्यो र?
तिमीलाई आजकल के भएको छ मैले बुझ्नै सकिनँ। तिमी पहिला यस्ती थिएनौ। जब म आफ्नो घरै छोडेर तिमीसँग बस्न आएँ तबदेखि तिमी फेरिन थाल्यौ। तिमीमा एक्कासी यस्तो रिस घमण्ड कहाँबाट आयो? कतै म सबै छोडेर आउँदा यो मेरो लागि जे पनि गर्न तयार छ, मैले जे गरे पनि यसले सहन्छ भन्ने भ्रम तिमीलाई परेको हुनसक्छ। त्यसैले तिमी यसरी फेरिएकी हुन सक्छौ। सिर्जना, म साँच्चीकै तिमीलाई साथ दिन आएको थिएँ। हो, मेरो मनमा केशरी थिए, तर मैले परिस्थितिसँग सम्झौता गरेर तिमीसँग आएको हुँ। वर्षौँदेखिको आफ्नो प्रेमलाई त्यागेर तिमीलाई रोजेको हुँ, किनकि बिस्तारै तिम्रो साथ र प्रेमले म आफ्नो विगत भुल्दै जानेछु भन्ने विश्वास थियो मेरो मनमा। जब म यहाँ आएँ तिमीले त म माथि झनै शङ्का गर्न थाल्यौ। केशरीलाई निकै नराम्रो सम्बोधन गर्यौ, फोनमा उसँग झगडा गर्यौ रे। उसलाई पनि तिम्रो फेरिएको स्वभाव महसुस भएछ। म उसलाई पैसा दिन जाँदा उसले मलाई फर्कनै दिइन। साँच्ची सिर्जना, जसले तिमीलाई साथ दिनुपर्छ भनेर मलाई यहाँ पठाएकी थिए, उसले यसपटक मलाई तिमीसँग आउनै दिइन। उसले मलाई प्रेम र सिन्दुर रोज्न लगाए। थाहा छ मैले के रोजेँ?
अब तैँले निर्णय लिनै पर्छ। प्रेम बिनाको सिन्दुर कि प्रेम?
जिद्दी नगर्न केशु, किन मलाई अप्ठ्यारोमा पार्छिस्? तैँले आफै मलाई सिर्जनासँग जा भनेर पठाएकी होइनस्? अब फेरि सिन्दुर कि प्रेम भनेर किन मेरो परीक्षा लिन्छेस्?
मैले तेरो परीक्षा लिएकी होइन, म तेरो खुसी चाहन्छु। त मैले जा भनेर मात्रै गएको होस् भने त सिर्जनालाई चाहेर गएको होइनस्। मेरो वचनको इज्जत राख्न मात्रै गएको होस्। त सिर्जनासँग खुसी छैनस्। अघि इन्द्रिय आएर पनि मलाई यही भन्यो। मलाई पनि कता कता त्यही हो जस्तो लाग्न थालेको छ। झन् हिजो सिर्जनाले मसँग फोनमा पनि झर्केर बोली, मलाई गाली गरी। उसले तँलाई पनि गाली गरिदियो, मसँग नभेट भनिदियो। तैपनि त मसँग भेट्न आउँछस्। उसलाई नभनी नभनी मलाई भेट्न आउनुको कारण के हो? त उसँग डराउँछस्। उसलाई हामी भेटेको मन पर्दैन, त्यही भएर होइन?
हो, उसलाई हामी भेटेको मन पर्दैन, तँबाट म टाढै होस् भन्ने चाहन्छु। त आफै भन्दा कुन चाहिँ नारीले आफ्नो पति अरू नारीको नजिक भएको रुचाउँछ?
कसैले पनि रुचाउँदैन, म पनि रुचाउँदिनँ। तर ऊ अब तेरो श्रीमती होइन। त अब उसँग खुसी छस् भने मात्रै जा, नत्र जबरजस्ती त्यहाँ जानु पर्दैन। म पनि जान जान तँलाई दुःख हुने ठाउँमा पठाउँदिनँ।
हो, म खुसी छैन। सिर्जनाले पनि मलाई बारम्बार तँसँग जोडेर नराम्रो भन्छ, केशरी तेरो रखेल हो भनेर आरोप लगाउँछ। घरिघरि त मलाई पनि लाग्छ अब त हाम्रो डिभोर्स भइसक्यो। घरिघरि लाग्छ म खालि सिर्जना सिर्जना भनेर उसकै घरमा गएर किन बसेको छु? उसले भनेका तीखा वचनको पीडा किन सहेको छु? तर ठन्डा दिमागले सोध्छु, उसले मलाई माया गर्छ, त्यही भएर शङ्का गर्छ। जे भए पनि मैले सिन्दुर लगाएर बिहे गरेर ल्याएकी श्रीमती हो। सम्बन्धमा यत्तिको मनमुटाव हुन्छ, सहनुपर्छ भनेर सहन्छु।
यो माया होइन बसन्त, दया हो। उसले त तँलाई माया गरिदियो, त उसलाई अन्याय नहोस् भन्दै न्याय गर्ने चक्करमा लागेको छस्। या त मलाई चटक्कै भुलेर उसैलाई माया गर, होइन भने मलाई मनमा राखेर उसँग हुँदा जीवनभरि न त उसले तँबाट माया पाउँछ, न त तँ खुसी हुन्छस्, न त यता मैले तँ जस्तो माया गर्ने साथीको साथ पाउँछु। हामी तिनैजना दुख्छौँ बसन्त। त्यही भएर तैँले आज निर्णय लिनै पर्छ। भन्, सिन्दुर कि प्रेम? भन्न, सिन्दुर कि प्रेम?
सिन्दुर।
जा, तँलाई तेरो सिन्दुरले कुरिराखेको छ। यो पैसा पनि लिएर जा, मलाई चाहिँदैन। आजबाट हाम्रो सम्बन्ध सकियो।
आज जे छ भोलि हुन्न,
यति छिटै सम्बन्ध सकिन्न केशरी?
हिजो भएको फर्किँदैन।
मलाई थाहा छ त मलाई धेरै माया गर्छस्, त्यही भएर मेरो राम्रो होस् भन्ने चाहन्छस्, मेरो खुसी चाहन्छस्। तँलाई म खुसी छैन भन्ने लाग्यो, त्यही भएर डराइस्। हिँड पहिला मसँग, तँ लुकेर हेर, म यति राति तँसँग भेटेर जाँदा पनि उसले मलाई केही भन्दिन। मनमा पिर भए पनि बाहिर देखाउँदिन। उसले मेरो चित्त नदुखोस् भनेर संयम भएर बोल्छ। झन् तेरो आँखा अगाडि नराम्रो व्यवहार गर्दै गर्दिन। यदि सिर्जनाले मलाई माया गर्दिन भन्ने तँलाई लाग्यो भने म अहिले सिर्जनालाई छोडेर आउँछु। जान्छेस् मसँग? हेर्छेस् उसले मलाई गर्ने माया? तर सब उल्टो भयो। तिमीले केशरीको अगाडि मलाई यस्तो कठोर व्यवहार गरौली मैले सोचेकै थिइनँ। मेरो मन मर्यो सिर्जना। गल्ती मेरो पनि हो। मनमा एउटालाई राखेर तिमीलाई माया दिन्छु भनेर आश देखाएँ। तिमीले मलाई थोरै बुझिदिएकी भए साँच्ची म तिमीलाई माया दिन्थेँ होला। तर तिम्रो व्यवहारले मलाई पर पुर्यायो। म गएँ सिर्जना, थाहा छैन अब के हुन्छ। जे हुन्छ राम्रैको लागि हुन्छ।
तपाईँ जेसुकै भन्नु बसन्त, तपाईँको आँखामा पहिलेदेखि म होइन केशरी थिएँ। मैले माया देखाउँदा तपाईँ लोभिएर मेरो दया लागेर मसँग आउनुभयो, तर मनबाट आउनु भएन। अब म घृणा गर्छु अनि बल्ल मदेखि टाढा जानुहुनेछ। यदि मेरै माया लागेछ भने महिनौ वर्षौँसम्म मलाई नै भनेर कुरेर बस्नुहुनेछ। अनि बल्ल बुझ्ला तपाईँ मेरै हो। होइन भने अब केही समयमा तपाईँ अर्कैको हुनुहुनेछ। तब म बुझ्नेछु मैले जे गरेँ एकदमै सही गरेँ। तर म हजुरकै हुँ, हजुरकै रहनेछु। एकपटक हजुरको हातले सिउँदो रङ्गियो, पटक पटक तपाईँको स्पर्शले मलाई छुनुभयो। अब अरू कसैले छुँदैन। यो जीवन हजुरको हो, म हजुरकै हुँ, हजुरकै भएर बाँच्नेछु र हजुरकै भएर मर्नेछु।
सिर्जना, भान्जाको केही खबर आएन? के हो यो?
पढ्नु आफै थाहा हुन्छ।
भनेपछि भान्जा यहाँ आएका थिए त्यो केशरीलाई लिएर। अनि कहाँ गए त ती दुईजना?
मलाई थाहा छैन, आफै बुझ्नु कहाँ गए।
हाम्रा भान्जाले अन्न खान छोडेर गु खान थालेछन्, मती भ्रष्ट भएछ। तिनले त गु खाए खाए, तिमीले सम्झाउनु पर्थ्यो नि। त्यति राति किन जान देऊ? तिमीले किन रोकिनौ?
जानेलाई रोक्नु हुँदैन रे। उहाँ यहाँ लामो समयको लागि आउनु भएकै थिएन। मैले नै केही दिनलाई आउनु भनेकी हुँ। मलाई लागेको थियो मेरो मायाले गर्दा उहाँले दिन महिना गर्दै वर्षौँ बितेको पत्तो पाउनुहुन्न, तर ठिक उल्टो भयो। अब तपाईँ पनि छाडिदिनु हामीलाई मिलाउने चक्कर। यहीसम्म थियो हाम्रो यात्रा, सकियो।
अनि पूर्णे दाइ आएपछि के भन्छौ?
जे भयो त्यो भन्न डराउनु हुन्न रहेछ। उहाँले पनि जति सक्दो चाँडो वास्तविकता थाहा पाउनुहुनेछ अनि अगाडि बढ्न सजिलो हुन्छ।
आमै नमस्कार।
आजकल तिम्रो बास यतै छ कि क्या हो? बिहान बिहानै देखिन थाल्यौ त।
उता त तपाईँको छोराले कब्जा गरिहाल्यो, अनि यता गाउँतिर कोही छन् कि भनेर। केशरी हुँदिन त मेरो लागि?
अहिले मुसुक च्यापिदिन्छु नि म। त्यसरी मेरो बुहारी हुँदैछ, तँ माथि गलत नजर लाइस मात्रै भने पनि तेरो आँखा साखा फुटाइदिन्छु म।
संसारका सबै केटीहरू तपाईँका छोराका लागि बनेका हुन् र उता छोरा भने सिर्जना च्यापेर बसेको छ, यता आमाको सपना अर्कै छ।
अब मेरै सपना पुरा हुँदैछ। घर फर्क्यो मेरो छोरो
कहिले फर्क्यो?
हिजो राति।
हेलो, किन बोल्दिनौ? मेरो मात्र आवाज सुन्न फोन गरेकी हो कि आफ्नो कुरा सुनाउनु?
अब मैले सुनाउन बाँकी के नै रहेर
अनि किन फोन गर्यौ त? सम्बन्ध सकियो भनेर घरबाट निकाले कि मान्छेले?
घरबाट निकाले पनि मनबाट निकालेकी छैन र कहिल्यै निकाल्दिनँ पनि। सायद तपाईँले चिठीमा लेखे जस्तै मभित्र घमण्ड बढेछ। तपाईँलाई हासिल गरे भन्ठानेर जितको खुसीमा मात्तिएछु। मभित्र अहम बढेछ अनि कसैलाई मान्छे नै नगर्ने भएछु। त्यही भएर रिसको जोकमा गल्ती गरेँ। सरी भन्नलाई फोन गरेँ कि
उसो भए कि मलाई फेरि आउनु भन्न खोजे कि?
आफूले माया गरेको मान्छेलाई नआउनु त कसरी भन्नु, तर अब तपाईँ आउनुहुन्न भन्ने कुरामा ढुक्क छु। तपाईँले छोडेको चिठी पाएँ, निकै जतनले राखेकी छु। हाम्रो डिभोर्सको प्रमाणपत्र भन्दा पनि आज तपाईँको चिठी पढ्दा साँच्चीकै सम्बन्ध छुटेको जस्तो लाग्यो। मेरो लागि त्यही चिठी बन्यो हाम्रो सम्बन्ध विच्छेदको कागज।
सिर्जना, तिमीलाई भन्न त अझ धेरै कुरा बाँकी थियो। जे भए पनि तिमी मेरो जीवनमा श्रीमती बनेर आएकी मान्छे हो। थोरै सङ्गत भए पनि तिमीसँग बानी लाग्दै थियो, माया बस्दै थियो। दुवैले कोसिस गऱ्यौँ सम्बन्ध बचाउन, तर सधैँ झगडा, शङ्का र अहमले हाम्रो माया झाँगिनै पाएन। सायद हामी भित्रै केही कमजोरी थियो, त्यसैले हामीले हाम्रो सम्बन्ध अगाडि बढाउन सकेनौँ। अब दुवै नदुखाउँ, एकअर्कोलाई नदुखाउँ।
म तपाईँलाई भुल्न सक्दिनँ।
भयो सिर्जना, अहिले मसँग यस्ता कुरा नगर। म तिमीसँग बोल्ने मुडमा छैन। बेकारमा तिम्रो चित्त दुख्छ। अब म तिम्रो चित्त दुखाउन चाहन्न।
हस्, म पनि तपाईँको मन दुखाउँदिनँ। ढुक्क हुनु। अब म तपाईँको जिन्दगीमा कहिले आउँदिनँ र अबदेखि फोन पनि गर्दिनँ। बाई।
बिहान बिहानै कता जानुभएको थियो? बाख्रा कराएको सुनेर आएको म। पक्कै पैसा खोज्न जानुभएको होला होइन? अनि पाउनुभयो त पैसा?
पाएँ।
कसले दियो?
बसन्तले
दाइ आउनुभएको छ र?
आएको छ।
मैले भनेको थिएँ नि तपाईँलाई बसन्त दाइले कति धेरै माया गर्नुहुन्छ।
मैले वर्षौँदेखि सङ्गत गरेर थाहा नपाएको कुरा तैँले थाहा पाएछस्।
जा गएर एक बारी घाँस लिएर आइज।
हुन्छ।
होइन, तिमीहरू यति राति राति कहाँ गएर आयौ? बिहा गर्न भागेका हौ भनौँ भने यसको सिउँदो खाली देख्छु, होइन भने यति राति यसै कता हिँडे?
बिहे नै गर्ने भएपछि भाग्नु किन पर्यो? हामीले त पहिले नै सहमति दिएकै हो। एक अर्कासँग छुटिनै नसक्ने भए बिहे गरे भइहाल्यो। अब त केहीले रोक्ने पनि थिएन। होइन भने केटाकेटीले भाँडाकुटी खेले जस्तो कहिले यता कहिले उता यो चटक नदेखा। जे भयो भयो भनेर विगतलाई बिर्सेर अगाडि किन बढ्दैनौ?
हेर बाबु, त ससुराली गएर बसेको मलाई पटक्कै मन परेको थिएन। त अब फर्केर घर आइस, ढुक्क भयो। केशरी, त पनि सुन मेरा कुरा। यो बुढीले कहिले के भन्छे कहिले के भन्छे भनेर न्यु नखोज। बसन्त बे भइसकेको मान्छे भनेर उसलाई घृणा नगर। बसन्त, त पनि पुरानो कुरामा नअल्झी, जिन्दगी लामो छ बाबै। तिमीहरू दुवैजना सँगै बस्यो भने हामीलाई पनि आनन्द आउँछ। अब मङ्सिरसम्म कुर्नुभन्दा दसैँमा दुवैजनाले बिहे गरेर बस।
हिँड यशोदा, यिनीहरू आराम गरून्, हामी नै सुतौँ।
बिहे नगरिकन तिमीहरू एकै ठाउँ नसुत नि। केशरी, त चाहिँ माथि कोठामा सुत है।
तँ किन केही नबोलेको? सिर्जनाले हामीलाई अपमान गरेर घरबाट निकालेको कुरा किन नगरेको?
भयो, अब वाद विवाद नगरौँ। म आफैले आफैसँग एउटा परीक्षा लिएँ। ससुराली गएर बस्न खोजेँ, तर म आफै बस्न सकिनँ। सिर्जनाले झनै मलजल गरी। अब आजबाट सिर्जनाप्रति अलिअलि रहेको मेरो माया पनि सकियो।
सक्छस् बिर्सिन? तैँले त प्रेम छोडेर सिन्दुर रोजेको थिइस्।
म अझै पनि सिन्दुर रोज्छु, तर त्यो सिन्दुरमा प्रेम मिसिएको हुनुपर्छ।
उसो भए भर्दैन त प्रेमले सिन्दुर। म यसै बखत तेरी हुन चाहन्छु।
सिन्दुर लगाउँदैमा कोही कसैको हुँदैन। अहिले हतार नगर, समय आएपछि म आफै सिन्दुरमा प्रेम मिसाएर लगाइदिनेछु। बरु पक, तँलाई म एउटा कुरा दिन्छु, बस्दै गरे।
भन्न त बिहे गरौँ भने, तर मनमा चसक्क बिज्दो रहेछ। यो फोटो देख्दा पनि बसन्त कसैको भइसकेको मान्छे हो भन्ने लाग्दो रहेछ। कतै भोलि भविष्यमा पनि मेरो मनबाट यो तितो यथार्थ गढेर बस्यो भने, मैले बसन्तलाई हेर्ने नजरमा यो सम्बन्धले बिजायो भने यसले त हाम्रो सम्बन्ध झन् बिग्रिन्छ। म यो कुरालाई अहिलेबाट बिर्सिन्छु। म कुनै पनि हालतमा यो कुरा मनमा आउनै दिन्न।
शरीरमा एकचोटि गहिरो घाउ लागेपछि घाउ निको भए पनि खत देखिन्छ।
यो पनि त्यही घाउ जस्तै हो, जीवनभर कतै न कतै छाप बनेर रहिरहन्छ। यसकै कारण तैँले मलाई भोलिका दिनमा हेर्ने नजर त फेरिँदैन नि।
प्रेमको नजरले कहिले पनि गल्ती कमी कमजोरीहरू देखाउँदैन। सबै गल्ती अनि कमजोरीलाई छोपिदिने शक्ति प्रेममा मात्रै हुन्छ। त ढुक्क हो। बरु अघि तैँले मलाई के दिन्छु भनेको थिइस् नि, खै हेरौँ।
हुन त यो तेरै हो, जसरी हिजो म तेरो थिएँ, बिचमा म अर्कैको भएँ, तैँले पनि यसलाई आफूबाट अलग गरिस्। म फर्केर आएँ, अब यो तैँसँग रहन्छ।
मैले त यो तेरो उपचारको लागि अस्पतालमा धरौटी राखेकी थिएँ, कसरी लिएर आइस्?
धरौटी राखेको चिज फिर्ता हुन्छ। सिर्जनाले फिर्ता लिएर मलाई दिएकी थिए। त्यतिखेर सिर्जनासँग मेरो सम्बन्ध बिग्रन्छ भनेर तँलाई दिन अप्ठ्यारो लाग्यो, तर आज अवसर जुर्यो। अब यो तेरै हो, तैँसँग राख। यो मैले तँलाई त्यसै लगाइदिएको होइन। जसरी यो तेरो हातमा फिर्ता आयो, बसन्त पनि तेरो जिन्दगीमा फर्किएको सङ्केत हो।
विवेक, के भयो? किन मसँग नबोली हिँडेको?
छोड मेरो बाटो।
छोड्दिन। किन नबोली हिँडेको? मैले के गल्ती गरेर यसरी नबोली हिँड्छु?
गल्ती तिमीले होइन, मैले गरेँ। आफ्नो औकात नमिल्ने मान्छेलाई आफ्नो बनाउन खोजेँ।
मैले कहिले त्यसो भने? कि तिमीलाई आफ्नो भन्दा मेरो औकात सानो लाग्यो?
देखिनौ, तिम्रै आँखा अगाडि तिम्री फुपूले हाम्रो हैसियत देखाएर हाम्रो अपमान गरेको। केशरी दिदीले शुद्ध मेरो गल्तीको कारणले अपमानित हुनु पर्यो, त्यो राक्षसनीको खुट्टा छुनु पर्यो। अनि मलाई त्यति बेला बल्ल लाग्यो, मेरो कारण मेरो परिवारले दुःख पाउनुहुन्न। त्यही भएर अब तिमी र म टाढा हुनु नै हाम्रो भलाइ हुन्छ।
के रे? फेरि भन त, फुपू दिदीले गरेको गल्तीको सजाय मलाई किन दिन्छौ? म त बेसहारा मान्छे हुँ, सहारा खोज्दै फुपूको शरणमा बसेकी। मेरो त न घर छ, न बाआमा छन्, न माया गर्ने कोही आफन्त नै। मेरो लागि जे भने पनि, जो भने पनि तिमी मात्रै हो। त्यसैले छुट्टिने कुरा नगर,
अनि म के गरौँ त? न तिमीलाई नै अहिले बे गरेर घर चलाउन सक्छु, न तिम्री फुपूसँग दुश्मनी गरेर जित्न नै सक्छु।
धैर्य गर, फुपूसँग न्यु खोज्न नजाऊ, आफ्नो रिसलाई काबुमा राख, बिस्तारै सबै कुरा ठिक हुन्छ।
भाग्यले बेला बेलामा परीक्षा लिन्छ भन्ने सुनेको थिएँ। जीवनमा सजिलै मिलेको चिजको महत्त्व कम हुन्छ रे। त्यसैले हिरा पनि सजिलै पाइँदैन। सिर्जना हिरा हो, उसलाई पाउन थोरै कठिनाई त झेल्नै पर्छ। मैले पनि झेलिसकेँ। अब सिर्जनालाई मेरी हुन केही कुराले पनि रोक्दैन। सिर्जना, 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 त्यो मुला बसन्ते गएछ होइन? मलाई लागेको थियो त्यो यहाँ धेरै दिन टिक्दैन भनेर। काकालाई पनि त्यही लागेर होला तीर्थ जाने दिन मलाई फोन गरेर भन्नुभएको थियो। इन्द्र, मलाई त्यो बसन्तको भर छैन।
म तीर्थ निस्किएँ, तँ घरमा आउन चाहिँ नआएस्, तर बाहिरैबाट रेखदेख गरेस् है। यदि म घर नआई त्यो बसन्ते गएछ भने तँ नै आएर घरमा बसेस् भन्नुभएको थियो। नभन्दै त्यो बसन्ते गएछ होइन त?
कसले भने सधैँको लागि जानुभएको भनेर? घरमा काम परेर जानुभएको, आउनुहुन्छ।
झुट नबोल, उता बिहे फिक्स भइसक्यो बसन्तको। आज बिहानै बसन्तकी आमालाई भेटेर आउँदैछु म। दसैँमा बिहे गर्दैछन् बसन्त र केशरी।
सबै थाहा छ मलाई, मैले नै पठाएकी हुँ बिहे गराओ भनेर। तँलाई के को टाउको दुख्यो?
मलाई त किन टाउको दुख्नु, झन् हाइसन्चो भएको छ। मैले हटाउन खोजेको मान्छे तिमीले नै पठाइछौ। भयो, छोडिदेऊ, के कुरा गर्नु त्यस्ताको। बरु तिमी स्कुल जानुपर्ने होला, गइहाल। घर म हेर्छु, म घाँस सास काटेर ठिक्क पार्छु।
चाहिएको छैन मलाई कसैको सहयोग। गाईलाई घाँस माइली दिदीले काटिदिनुहुन्छ। मलाई त तेरो अनुहार समेत हेर्नु मन छैन। गइहाल यहाँबाट।
पुण्य काकाले भन्नुभएको हो क्या मलाई तिम्रो ख्याल गर्नु भनेर।
म बच्चा हो र मेरो ख्याल गर्नलाई? तँ यहाँबाट जान्छस् कि यसैले तेरो घाँटी छिनाइदिउँ। यो सबको कारक यही इन्द्रे हो। यसले बुवालाई भड्काएर बसन्तको घर नलगेको भए आज यो दिन नै आउँदैन थियो। म झन् कति खुसी भएर बसन्तसँग बसेको थिएँ। सबैले मलाई माया गर्न थाल्नु भएको थियो, तर यसको कारणले सबै भत्ताभुक्क भयो। त्यसमाथि बुवा यही बेला तीर्थ नगएको भए यो सब हुन्थेन। बुवा घरमै हुनुभएको भए उहाँले मलाई सम्झाउनुहुन्थ्यो होला। बसन्त पनि उहाँको डरले केशरीलाई भेट्न जानुहुन्थेन। अब पछुताएर के फाइदा? सब सकियो, सबै सकियो।
बधाई छ है तिमीलाई, दसैँमा भान्जाको बिहे भोज खान पाउने भयो।
त पातकीलाई यो खबर थाहा पाउने बित्तिकै दसैँ आए जस्तो लाग्यो होला होइन?
मलाई त दसैँ होइन, घुम्न घुम्न लागेको एउटा पुरा जिन्दगी नै फिर्ता आउन लागेको जस्तो लागेको छ। जे होस्, बसन्त र केशरीको बिहे चाहिँ यसपालि जसरी पनि हुनुपर्छ। त्यसपछि सिर्जना र मेरो बिहेमा तिम्रो लागि विशेष व्यवस्था गर्नेछु, किनकि हाम्रो सम्बन्ध नहोस् भनेर तिमीले दौडधुप गर्नै बाँकी छ। सबैले सहयोगीलाई सम्मान गर्छन्, म तिमीलाई सम्मान गर्छु मेरो जितको खुसीमा, हुँदैन?
बेस हुन्छ तेरो बिहे सिर्जनासँग। यदि तैँले सिर्जनासँग बिहे गरिस् भने म यो ब्लेडले मेरो जिब्रो काटेर तेरो हातमा राखिदिन्छु।
बल्ल मजा आउने भयो। तिमीले मलाई च्यालेन्ज गर्यौ, जिब्रो काट्न तयार भएर बस बुढा।
भन् केशरी,
म बजार निस्किन लागि बहिनीलाई पैसा पठाउन जान्छस् र त पनि?
यहाँ घरमा काम होला, तँ गएर आइज न।
ल ल, त पनि जान्थिस् कि भनेर हो। बरु तेरो के काम हो, आएर म पनि सघाउला नि।
हिजोको निन्द्रा राम्रोसँग पुगेकै छैन, दिनभरि सुत्ने काम हो। तैँले सघाएर मेरो निन्द्रा पुग्छ र?
छुच्चा बहाना बनाउँछ। भएन आइज, म एक्लै जान्छु।
हेलो,
कसको फोन?
केशरीको सँगै बजार जाऊँ भन्छ।
जान, घरमा पनि काम छैन, यसो बाहिर निस्क्यो भने ज्यान पनि तर्किन्छ, मन पनि हलुङ्ग हुन्छ।
हुन्छ आमा, म गएँ।
ल ल जा।
ए बसन्त, पख पख, ला यो चेकबुक। हिजो कहाँबाट पैसा ल्याएर चलाएको थिइस्, ब्याङ्कबाट निकालेर तिर्दे। ले, मैले अरूमा पनि सही गरिदिएको छु। पैसा तेरै हो, तँलाई चाहिँदा निकालेर चला।
अब त विश्वास लाग्यो होला नि, दो बाटोले छुटाउँदैन मात्र, अचानक भेटाउँछ पनि।
अब छुटाउने दिन कहिले पनि नआओस्।
आफू भने तँलाई खुसी बनाउन भनेर आएको छु, ऊ पनि जतिखेर सिरियस कुरा गर्छ।
खुब होला, आउँदिन भन्थिस् त,
आउन मन लाग्यो,
निन्द्रा पुराको भए हुन्थ्यो त।
त्यो त तँसँग जिस्कन मन लागेर भनेको। अब तैँले नै नआइज भन्छस् भने आउँदिनँ,
के रे, आउन मन भई भई मसँग भाउ खोज्छस्? खुरुक्क हिँड।
जान्नु।
अब त तैँले जान्न भने पनि तँलाई समातेर लिएर जान्छु। छिटो।